उसले सिनको टिपेर भुइँमा माटोमा लेखेपछि छोरीले अक्षर चिनेछ भनेर बुवा एकदम खुसी हुँदै लिएर आउनुभयो। अनि त्यहाँबाट अब त जे भयो नि समाजले भनेको उ गरेको त लेखेर मेरो छोरीले व्यक्त गर्ने भयो नि भनेर मलाई एकदम खुसी लाग्यो।
म त्यस्तो पात्र हुँ जसले पहिला कपी कलम पाएन, धुलोमा क लेखेर धुलो उडाएर उत्सव मनाए। हो दिदी?
हो।
धेरै खुसी लागेको थियो है क लेख्दाखेरि।
तेरो पापले त्यस्तो छोरी पाइस्, अब तेरो धर्म भए पो यस्तो हुन्छ भन्ने, अब तेरो छोरीले दुःख दिए भन्थे। अब समाज पहिले अब कति थियो नि बाबु।
यो क कसरी जान्नुभएको रहेछ भने झमक दिदीले चाहिँ बाबाले बहिनीलाई पढाएको परबाट देखेर मलाई पनि पढ्न मन लाग्यो, म लुकी लुकी हेर्थेँ।
अब त्यो चाहिँ मलाई पनि थाहा भएन भने नि त मैले, होइन?
तपाईँलाई अहिलेसम्म पनि थाहा थिएन? जीवन चाहिँ सृष्टिको सबैभन्दा सुन्दर फुल हो भनेपछि सुन्दर फुल रहेछ, काँडा होइन रहेछ, होइन त दिदी? हाँस्नुभयो।
अब कतिपयले चाहिँ के भन्छन् भने भन्नुहुन्छ भने आमाबाउ केही नलिगयो भने रिसाउँछन् अरे, झमक रिसाउँछिन् अरे भनेर कतिपय त भेट्न आउनेहरू अब बजारतिर भेटिनुहुन्छ, म आमा भनेर म चिनिनँ।
भारतले नेपालको छिमेकी भएर नेपालको सार्वभौमिकतामाथी हस्तक्षेप गर्ने काम राम्रो गरेको छैन, गरेन। राष्ट्रियताको विषयमा दिदी पनि एकदमै प्रखर हुनुहुँदो रहेछ, जस अलिकति देशलाई चाहिँ माया गर्ने खालको है, एकदम त्यो लेखाइबाट पनि त्यस्तै लाग्दैछ आमा।
होला, देश आफ्नो देशको माया हुँदैन त नेपाली भइसकेपछि भन्नु त, होइन? जसलाई पनि आफ्नो नेपाल प्यारो हुँदैन, हुन्छ नि त, होइन?
हजुर हुइन्जेल अहिले जति सहज छ नि, अब हजुर पछाडि होइन त्यति नै सहज नहोला, त्यो विषयमा केही त्यस्तो मनमा केही लागेको छ आमा?
अब त्यो त आमा भएपछि स्वाभाविक लागिहाल्छ नि, तर अब मेरो विचारमा अब भाइ बहिनी छन्, एउटा न एउटाले त हेर्लान् नि त।
नेपाल सरकारले चाहिँ भारतले नेपालको सीमा मिच्दाखेरि के गर्नुपर्छ भन्ने प्रश्नमा दिदीको जवाफ यस्तो छ, झमक दिदीको, नेपाल सरकारले आफ्नो सीमा कति हो त्यो फिर्ता गर्न राजनीतिक, कूटनीतिक, रणनीतिक रूपमा पहल गरेर अगाडि बढ्नुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म धनकुटामा आएको छु, जहाँ एकजना प्रसिद्ध साहित्यकार बस्नुहुन्छ, जहाँ उहाँको घर रहेको छ। जीवन काँडाकी फुल भन्ने पुस्तक लेखेर एकदमै चर्चामा आउनुभएकी साहित्यकार झमक घिमिरेको घरमा आएको छु यति बेला म। र झमक घिमिरेसँगै यति बेला उहाँको आमा पनि मसँग आज यो कुराकानीमा हुनुहुन्छ। हामी उहाँहरूसँग विशेष उहाँहरूको यो अहिलेसम्मको सङ्घर्षको कुरा अनि एकजना आमाले एकजना छोरीलाई त्यो अवस्थादेखि यो अवस्थासम्म ल्याउँदाखेरिको पीडा, सुख दुःख के कस्तो रह्यो पनि हामी आज आमासँग पनि जान्ने कोसिस गर्नेछौँ भने झमक दिदीसँग म आज विशेष गरेर पछिल्लो नेपालका केही समसामयिक विषयवस्तुहरूमा पनि कुराकानी गर्नेछु। उहाँको राय, उहाँको धारणा पनि लिनेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई आमा अनि दिदी।
धन्यवाद धन्यवाद।
हजुरलाई पनि स्वागत छ दिदी।
नमस्कार।
ए दिदीले नमस्कार गर्नुभयो। सन्चै हुनुहुन्छ आमा?
सन्चै।
दिदीलाई कस्तो छ?
उसलाई त अब एक कुरो बोल्नु पर्यो होइन लेखेर।
ठिक छ, दिदीले लेख्नुहुन्छ नि त, हामी दिदीले लेखेको बुझ्छौँ है त दिदी। राम्रो छ। आज हामी दिदीको घरमा आएको छौँ कुराकानी गर्नको लागि। हामीसँग कुराकानी गरिदिनुहुन्छ दिदी? हुन्छ, दिदीको स्वीकृति हामीले लिइसकेका छौँ। दिदी कुराकानी गर्न राजी हुनुभएको छ। आमा के छ अब दिदी होइन, आज जुन एउटा लोकप्रियता छ दिदीको, झमक घिमिरे भन्ने बित्तिकै सम्पूर्ण नेपालीले एउटा गर्व गर्ने नाम भएको छ आज होइन।
हजुर।
दिदीको बाल्यकाल कस्तो थियो आमा भनिदिनुहोस् न।
अब बाल्यकाल त अब पहिलादेखि नै, पहिला नि अब मेरो कलिलै उमेर थियो होइन। अनि अब पहिलो बच्चा भएर मलाई नि अनुभव भएन पहिले। अब 6-7 महिना भएपछि मात्रै चाहिँ अब नानी मोटो हिँड्दैन कि भन्ने अब शङ्का अरूले गरेपछि मात्रै अनि मलाई पनि थाहा भयो। त्यहाँदेखि धनकुटाको एसेप भन्ने थियो, त्यहाँ लगेर जचाउँदा हड्डी लुलो भयो भने आफसे आफ हुन्छ, भएन भने हुँदैन भन्ने सल्लाह दिनुभयो। त्यस्तो ठुलो रोग होइन भन्नुभयो, तर अब आफूलाई विश्वास भएन। त्यसमा अब गाउँले जीवन, अब जसले जे भन्छ धामी जैसी कुखुरा परेवा खसी होइन विभिन्न खाए, तर पनि अब भएन। अनि पछि गएर चाहिँ अब कसैले लो बाह्र क्षेत्र लानु, सप्तकोशीमा डुबाउँदा आछु भनेर बोल्छन् अरे भनेर यहाँदेखि धनकुटादेखि मैले बाह्र क्षेत्रसम्म बोकेर लगेँ होइन। कोशीमा डुबाइयो, अब विभिन्न गरियो, भएन। अनि पछि गएर चाहिँ 3 वर्षमा मात्रै बसेको हो बाल्यकालमा। अनि त्यहाँदेखि अब थाहा भएन आफूलाई पनि। पछि एकैचोटि अक्षर चिनिसकेपछि मात्रै थाहा भएको। मैले चाहिँ पढेको छुइनँ, म ढाँट्न आउँदैन। बुवा सानो नोकरी गर्नुहुन्थ्यो। अनि अब बुवा बाहिर बाहिर, अब आफूलाई पनि अब गाउँले जीवन, अनि सँगै लगो सँगै काम गरो, अब यस्तै दिनचर्या बित्यो। अब अक्षर चिनिसकेपछि चाहिँ अब किताब कापी दिनुपर्ने रहेछ, उसले पनि कुरो बुझ्दो रहेछ, उसलाई पनि दिनुपर्ने रहेछ भन्ने आफूलाई ज्ञान भएपछि अनि ल्याएर दिने गरेको।
कहिलेबाट चाहिँ दिदीलाई चाहिँ होइन पढ्नमा इच्छा रहेछ, उहाँलाई पनि पढाउनु पर्छ अथवा भनौँ किताब कपी दिनुपर्छ भन्ने चाहिँ लागेको?
हजुर, ऊ 6-7 वर्षको भएपछि हो।
6-7 वर्षको भएपछि।
हजुर, 6-7 वर्षको भएपछि थाहा पाइयो। अनि अब म चाहिँ पढेको छुइनँ, म त अब जान्दैन थिएँ। बुवाले बोकेर लानुभयो यहाँ पर यो जङ्गलको छेउमा। अनि यो फलाना फलानाको घर भन्दा उसले सिनको टिपेर भुइँमा माटोमा लेखेपछि छोरीले अक्षर चिनेछ भनेर बुवा एकदम खुसी हुँदै लिएर आउनुभयो। अनि त्यहाँबाट अब त जे भयो नि समाजले भनेको उ गरेको त लेखेर मेरो छोरीले व्यक्त गर्ने भयो नि भनेर मलाई एकदम खुसी लाग्यो। अनि हामी अब परिवार श्रीमान श्रीमती बसेर हामीले छलफल गऱ्यौँ। अनि त्यहाँदेखि मैले अब उसलाई पनि दिनुपर्ने रहेछ कलम कापी भन्ने मेरो नि ज्ञान आयो, नपढे पनि। अनि मैले गएर ल्याइदिने गर्थेँ। अनि उसलाई अब जहाँ जहाँ म काम गर्छु त्यहीँ त्यहीँ लाने, त्यसरी नै अब दिनचर्या बित्यो भनौँ न। उसलाई अब त्यसरी नै हुर्काइयो।
दिदी यतापट्टि फर्किदिनुहोस् न है झमक दिदी थोरै।
जिस्किने बानी छ नि फेरि।
ए दिदी जिस्किनु पनि हुन्छ?
हजुर।
हजुर जिस्किनु पनि हुन्छ दिदी।
रेला गर्ने जिस्किने उसको त के
दिदीले पहिलो अक्षर के लेख्नु भएको थियो दिदी? यहाँ लेखिदिनुहोस् त, पहिलोचोटि के लेख्नु भएको थियो याद छ दिदीलाई?
पहिलो अक्षरको अब उसमा फिल्मको गीतैमा छ होला होइन,
क लेख्नु भएको थियो। यो क लेख्दाखेरि कस्तो लागेको थियो दिदी?
धुलो उडाएको थियो।
ल दिदीले आफै लेखिदिनुहोस् त, यो क लेख्दा कस्तो लागेको थियो?
अब कलमले के गर्यो, यसको कलम कहाँ परेछ न?
ल दिदीलाई रिस उठ्यो कि के हो?
होइन त्यो कलमले सुई सुई लेखेन नि।
ल क लेख्दाखेरि कस्तो लागेको थियो दिदीले लेख्दै हुनुहुन्छ। दिदीले लेख्दै हुनुहुन्छ, आमालाई म सोध्छु है।
हजुर
त्यस पछाडि तपाईँको उहाँले चाहिँ लेख्न जान्ने हुनुभयो अथवा भनौँ लेख्नको चाहिँ कोसिस गर्नु हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि डट कपी दिनुभयो अथवा भनौँ उहाँलाई चाहिने कुरा दिनुभयो, तर स्कुल नै पठाउने त वातावरण थिएन।
थिएन नि। अब यी गाउँले जीवन बोकेर दिनभरि लगेर राख्न पर्थ्यो। अब दिनभरि लगेर सदरमुकाम बजार लानुपर्ने, अब गाउँले जीवन काम नगरिकन नहुने। अनि उता छोरीलाई लैजाऊँ त आफ्नो के गर्नु, खानै पर्यो होइन। अनि अब लगिएन, घरमै उसले आफ्नै प्रयास हो, उसको गुरु छैन।
यो जस्तै अरू यो क यो ख यो सबै भनेर सिकाउने चाहिँ कसले सिकायो त?
उसको गुरु छैन भने नि त मैले पढेकै छुइनँ। बुवा बाहिर बाहिर बस्नुहुन्थ्यो, अब बाहिर पठाएपछि बहिनीहरू त धेरै पछिका हुन् बाबु,
अरू बहिनीहरू कति वर्षको फरक हो?
8-9 वर्षको ग्याप छ बहिनीको।
8-9 वर्ष।
त्यहाँदेखि पछि अब बहिनीहरू कहाँ उसलाई अब यो ठुलो उनीहरू पढ्न अलिअलि अक्षर चिन्दा त उसैले सिकाउने भएको थियो, अनि के गर्नु।
दिदी अनि खै के लेख्नुभयो दिदी?
अनि अब मिनाले चाहिँ अब पहिले चाहिँ अब मिनाले चाहिँ ए पहिलेको चाहिँ मिनै हो छोरी, योदेखि पछिको उसले अनि यसो कपी कलम यसो दिन्ती दिँदी रहेछ भनौँ न। पछि अब जानेपछि अब उसलाई नपुग हुँदा अब म त कुरो नबुझ्ने, पढ्न नजान्ने होइन। अनि उसले दिँदी रहेछ, अनि आफूले मजाले चाल पाएपछि यसले मजाले लेख्न थाली भन्ने भएपछि झन् अलि बढी ल्याइदिन थालेँ। अनि अब यस्तै गाउँघरमा जाँदा मेरो छोरीले अक्षर चिनिछ भन्ने, अनि त्यस्तै हुँदै हुँदै अनि अब पछि हेर्न आउने गर्न थाल्नुभयो, अक्षर हेर्न आउने गर्दा गर्दै अनि त्यत्तिकै त्यत्तिकै अनि त्यति बेर सङ्कल्प भन्ने किताब छापियो विराटनगर हुलाकबाट, बुवाको अफिसको हाकिमले छाप्नुभयो, भीम कोइराला भन्नेले पहिलो किताब चाहिँ। त्यहाँदेखि अनि उता लेख्दै लेख्दै अनि 45-46 सालमा घटना विचारले दियो। त्यहाँदेखि त अब काठमाडौँतिरको पत्रकार आउनुभयो, यी बास बस्नु।
सबैतिर चर्चा भयो।
हजुर
अब दिदीले लेखेको क लेख्दाखेरि दिदीलाई कस्तो लागेछ भने म मिल्छ मिल्दैन ल दिदी, मिल्यो भने चाहिँ हाँस्नु होला। क लेख्दा म त्यस्तो पात्र हुँ जसले पहिला कपी कलम पाएन, धुलोमा क लेखेर धुलो उडाएर उत्सव मनाए। हो दिदी?
हो
धेरै खुसी लागेको थियो है क लेख्दाखेरि। यो क नै क चाहिँ यस्तै हुन्छ भन्ने चाहिँ कसरी थाहा भयो दिदी? काहीँ त हेर्नुभयो होला नि है, यहाँ लेख्नुहोस् त, यो क चाहिँ यस्तै हुन्छ, ख यस्तै हुन्छ भनेर त कसैले त देखायो होला है। आमालाई थाहा छैन कसले देखायो के भयो थाहा छैन, तर उहाँले लेखेको मात्र थाहा छ।
हजुर। होइन, त्यो पनि बुवाले भनेपछि मात्रै मलाई पनि थाहा भएको, नभए मलाई थाहा थिएन। अझै पनि म पढ्न जान्दिनँ बाबु, नजाने कुरो म जान्दछु भन्दिनँ, म झुट कुरा बोल्दिनँ क्या
उहाँले भनिसक्नुभयो बाबाले पहिला बाबाले सिकाउनु भएको भन्दै हुनुहुन्छ,
हो।
पुरा लेखिसक्नुहुनेछ। अब जस्तो अहिले उहाँको होइन देश विदेशमा चर्चा छ, साहित्यकार झमक घिमिरे भनिसकेपछि सबैले चिन्छन् होइन।
हजुर
अहिले त अब विभिन्न साथ सहयोग पनि उहाँलाई जुट्दैछ है।
हजुर।
यो स्थानसम्म उहाँ आउनुहुन्छ भन्ने लागेको थियो थिएन कुनै दिन आमा?
अब यस्तो साह्रो हुन्छ भन्ने त अब थिएन पनि। अब पछि गएर अब यस्तै लेख्दै गर्दै गइसकेपछि 58 सालमा उसको 3टा बुक छापियो। त्यहाँदेखि चाहिँ मलाई अब एकदम खुसी लाग्दै गयो। त्यहाँदेखि अब चाहिँ जे होस् साहित्यकार भनेर मेरो छोरीलाई चिन्ने भयो भन्ने चाहिँ मलाई खुसी लाग्यो। त्यति बेर चाहिँ
पहिले चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण फरक थियो आमा।
एकदम फरक थियो नि।
उहाँको किताबमा उहाँले जुन हिसाबले लेख्नु भएको छ, एउटा प्रतिनिधित्व घटनाको हिसाबलाई आफूलाई उभ्याएर होइन, त्यो बेलाको कुराहरू वास्तवमै त्यस्तै हो आमा?
त्यस्तै त थियो नि, समाज त्यस्तै थियो नि।
समाजले हेर्ने के भन्थ्यो आमा?
अब समाजले के भन्थ्यो, अब तेरो पापले त्यस्तो छोरी पाइस्, अब तेरो धर्म भए पो यस्तो हुन्छ भन्ने, अब तेरो छोरीले दुःख दिए भन्थे। अब समाज पहिले अब कति थियो नि बाबु, एउटा अहिले त अब त्यो छैन। पहिले अछुत जातलाई के गर्थे त्यो समाजमा त्यति बेर त्यस्तै थियो।
भनेपछि एकदमै तल्लो स्तरले हेर्थे, यो पाप गरिस्, पापको चाहिँ फल पाइस् भन्थे है।
हजुर हजुर हजुर।
अरू तपाईँको जम्मा सन्तान चाहिँ कतिजना आमा?
मेरो सन्तान 5 जना।
दिदी चाहिँ जेठी, अरू?
मेरो पहिलो सन्तानै झमक, त्यहाँदेखि मिना, त्यहाँदेखि विपिन, त्यहाँदेखि मौसमी घिमिरे अनि अनामिका घिमिरे।
ए यहाँ लेख्नुभयो ल, यो कसरी जान्नुभएको रहेछ भने झमक दिदीले चाहिँ बाबाले बहिनीलाई पढाएको परबाट देखेर मलाई पनि पढ्न मन लाग्यो, म लुकी लुकी हेर्थेँ।
अब त्यो चाहिँ मलाई पनि थाहा भएन भने नि त मैले, होइन
तपाईँलाई अहिलेसम्म पनि थाहा थिएन? उहाँको बारेमा त धेरै किताबहरू आइसक्यो, धेरै कुराहरू आइसक्यो, यो कुरा चाहिँ थाहा थियो कि थिएन आमा?
होइन यस्तो नि त बाबु, अब थिएन, होइन थिएन भने नि त मैले।
बाबा आजै थाहा पाउनु भएको?
अनि अब उसले
आजै थाहा पाएको अरे आमाले।
होइन यसरी अब तपाईँले कुन लेख्नुभयो त्यस्तो, अब त्यस्तो क्वेसन नि गर्नुभएको थिएन। उसलाई पनि अब भनेको मलाई थाहा थिएन नि त।
तपाईँले अनि आमालाई किन नभन्नु भएको? आज मात्र थाहा पाउनु भयो अरे त।
अनि आमाले त अक्षर चिने होइन, अनि कसरी लेखेर हो भने थाहा छैन।
होइन, बाबाले सिकाएको भनेर चाहिँ।
होइन त्यो थाहा छैन मलाई।
दिदी, बाबाले बहिनीलाई सिकाएको हेरेर भनेर भन्नु भएन त? आमालाई
काममै व्यस्त।
दिदीलाई यो लेख्नु चाहिँ अलिक समय लाग्दो रहेछ है।
हजुर समय लाग्छ। अब यो चाहिँ कुरा गर्दा चाहिँ अब अक्षर पनि यस्तो हुन्छ, बुकहरू लेख्ने चाहिँ राम्रो हुन्छ। अब ढिलो ढिलो लेख्नु पर्यो नि त।
यो जीवन काँडा कि फुल भन्ने चाहिँ उहाँलाई कति समय लागेको थियो लेख्न?
खोइ कति लाग्यो बाबु, अब त्यो चाहिँ मलाई नि थाहा भएन। एकजना त्यो छाप्ने बेलामा पनि एउटा विश्वास श्रृङ्खला भन्ने चाहिँ हात्ती खर्कको धनकुटै जिल्लाको उहाँ साहित्यकार पनि हुनुहुँदो रहेछ, अनि के अरे लाउरे पनि हो। अनि उहाँ आउनुभयो यहाँ एउटा कार्यक्रममा, अनि नगरपालिकामा कार्यक्रम भयो, अनि उहाँ यहाँ भेट्न आउनुभयो। त्यहाँबाट उसको लेखेको केही छ बहिनी भन्नुभयो। अब ऊ लेखिरहने, म अक्षर नजान्ने, के लेखी कसो गरी मलाई पनि थाहा भएन। अनि पछि त्यो लेखेको देखाएछ, यो बुक म छाप्छु भन्नुभयो त्यतिखेर।
ए, त्योभन्दा अगाडि नै उहाँले चाहिँ लेखिसक्नु भएको रहेछ।
अनि मलाई चाहिँ थाहा भएन। अब लेखिरहने त्यो, अब यो बुक छाप्ने चाहिँ डायरीमा लेख्ने
केमा लेख्नु भएको थियो त्यो चाहिँ? डायरीमा? त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा थिएन लेखेको?
होइन। अब के लेखी कसो लेखी मैले भने नि त, अब म चाहिँ अब अक्षर नजान्ने भने नि त। अब बहिनीहरू नि अब त्यो साहित्यमा रुचि नभएपछि त्यो उ गर्ने भएन। अनि उसको प्राय लेखेर अरूलाई देखाउने चलन छैन। यदि त्यस्तै विश्वासीलाई साहित्यकारलाई नै देखाउने हो, देखाएपछि अनि यो ठिक छ भनिसकेपछि मात्रै अनि छाप्ने हो नि त।
नभए देखाउनुहुन्न अरूलाई।
त्यो देखाएर पढिसकेपछि त अर्थ पनि भएन नि त, हो कि होइन भन्नु न। अनि उहाँले तयार गरेको रहेछ, यो बुक म छाप्छु भन्नुभयो। अब 2 वर्ष 3 वर्ष कति लाग्यो मलाई पनि थाहा छैन।
त्योभन्दा अगाडि पनि पुस्तकहरू त आएको थियो नि होइन दिदीको?
त्यो त 9 दशम कृति हो भने नि त मैले जीवन कहाँ।
तर त्यो कृतिले चाहिँ धेरै दिदीलाई चिनायो।
हजुर, पहिलेदेखि नै 58 सालदेखि नै चिनाउन चाहिँ चिनाएको।
अझ लोकप्रियता चाहिँ जीवन काँडाकी फुल भन्नेबाट चाहिँ दिदीले।
हजुर।
के लेख्दै हुनुहुन्छ दिदी? भयो? ल, किन नभनेको भन्ने विषयमा चाहिँ, आमालाई किन नभनेको भन्ने विषयमा दिदीले लेख्दै हुनुहुन्छ। आमालाई नभन्न खोजे कि होइन, जीवन काँडाकी फुलको अडियो सुनाउन खोजे, उहाँलाई काम गर्दै फुर्सद भएन सुन्ने।
अब त भने नि त मैले कामको व्यस्त भने नि त, वस्तु पनि गर्नु पर्यो, छोराछोरी नि भ्याउनु पर्यो, पकाएर नि खुवाउनु पर्यो, बारीको काम पनि गर्नु पर्यो। मैले अघि नै भने नि त।
मन दुखेको छ हो दिदी आमालाई, आमाले त्यो नसुनेर हजुरको मन दुखेको जस्तो लाग्यो हो दिदी? त भावुक हुनुभयो त अलिक।
होइन, उसले लेख्न खोजेको हो, जवाफ दिन चाहिँ खोजेको हो तपाईँलाई।
हजुरले चाहिँ फुर्सद भएर सुनिदिनु भएन भन्ने गुनासो रहेछ।
होइन, अब फुर्सद त अब भने नि त मैले, गाउँले जीवन काम गर्नै पर्यो, खानै पर्यो, होइन, बालबच्चा पाल्नै पर्यो, हरेक परिस्थिति थियो नि त।
अहिले अरू हजुरको सन्तानहरू कता हुनुहुन्छ? छोराछोरी?
माइली छोरी चाहिँ बिहे भएर आफ्नै व्यवहार गरी खाइरहेछ, अब छोरो साथमै छ, अनि अब छोरीहरू पढ्दैछन्, त्यस्तो छ।
अहिले त उहाँको जुन पुस्तकको बारेमा फिल्म पनि बनेको छ नि, थाहा छ है आमालाई?
हजुर हजुर, अब यहीँ सुटिङ गरेको थाहा नहुने त कुरै भएन नि, एक महिना यहीँ सुटिङ गर्नुभएको हो।
त्यही त, त्यो चलचित्रमा चाहिँ अलिकति जुन कुराहरू देखाइएको छ नि, प्रतिनिधित्व घटना भने पनि आमाको भूमिकामा चाहिँ तपाईँ आफैले पनि होइन त्यो कुराहरू हेर्नुभएको छ, के छ त्यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
होइन, त्यो विषयमा अब सबै के के गरे सुटिङमा भनिहालेँ नि, अब के के गरे त्यो 24 घन्टा हेर्न त भ्याइएन, एक महिना यहीँ बसेर सुटिङ गर्नुभएको। अनि मैले भनेको थिएँ त्यति बेर नि, दाइ यस्तो चाहिँ अलिकति कटौती गर्नुहोस् है, तपाईँले अलिकति कि डायलग नराख्नुहोस् भनेको थिएँ मैले होइन। विनोद विष्टलाई हुन्छ हामी काट्छौँ भन्नुभएको थियो। मैले अब अहिले के छ मैले हेरेको छुइनँ भने नि त, मैले सोमा हेरेको राता बङ्गलामा, अनि अलिकति आमाको चाहिँ रोल अलिक छुच्चो लाग्यो मलाई। अनि त्यति बेर पनि मैले भने अलिक उ भयो। अनि त्यहाँ हेर्ने दर्शकहरू धेरै हुनुहुन्थ्यो, मन्त्रीहरू पनि 50 जनाको जति हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो नक्कली आमा र सकली आमा यी फरक पऱ्यो भन्ने कुरा गर्नुभयो। उहाँ नक्कली आमा पनि जानुभएको थियो त्यतिखेर होइन। अनि मैले त्यतिखेर भने, तर अहिले चाहिँ म हेर्न गएको छुइनँ, मैले हेरेकै हो होइन।
त्यसमा अलिकति तपाईँको
अलिकति पिटेको त्यस्तो गरेको चाहिँ यसले अब त्यो अलिकति सुरुवालमा दिशा गराएको देखेको, तर यसले भन्नुहुन्छ नि 1-1.5 वर्षदेखि नै कपडामा भन्ने उसले कहिले नै नगर्ने नि त, हो त्यही मात्रै हो।
अब हेर्नु आमा, दिदीले के लेख्नुभयो भने के लेखी कसो लेखी कसरी पढ्न जाने भन्ने कुरा उहाँले बुझ्नु भएकै छैन,
होइन, त्यही त।
आमाले बुझ्नु भएकै छैन भन्ने जे होस् दिदीलाई केही गुनासो पनि रहेछ। ठिक छ दिदी, अब तपाईँले लेख्नु भएको किताब है जीवन काँडा कि फुल, अब तपाईँ यतिका वर्ष सङ्घर्ष गरेर आज सबैले चिन्ने है झमक घिमिरे हुनुभएको छ। के रहेछ दिदी जीवन चाहिँ काँडा रहेछ कि फुल रहेछ दिदी? छोटोमा लेखिदिनुहोस् ल दिदी, जीवन काँडा कि फुल हो? जस्तो नि आमा उहाँले लेख्दै गर्दाखेरि उहाँले आफ्नो कामहरू चाहिँ आफै गर्नुहुन्छ है सबै?
खाना चाहिँ हामी आफू खुवाइदिन्छौँ, चिया पानी चाहिँ उसले आफू पिउने, अब खाजा बनाएर खुवाउने, खाना खुवाउने हामी परिवार मिलेर खुवाउँछौँ होइन। म छु भने म खुवाउने, बुहारी छिन् भने बुहारीले खुवाउने, बहिनीहरू छन् भने बहिनीले खुवाउने, अब कोही छैन भने भाइले पनि खुवाउँछ। अब पहिले बुवाले पनि खुवाउनुहुन्थ्यो सक्दाखेरि होइन।
अब पहिले गाडीको बाटो थिएन, बोक्न पनि अब कहीँ लान पर्दा त्यसरी नै मिलेरै गर्थ्यौँ हामी।
जीवन चाहिँ सृष्टिको सबैभन्दा सुन्दर फुल हो भनेपछि सुन्दर फुल रहेछ, काँडा होइन रहेछ, होइन त दिदी? हाँस्नुभयो। तपाईँलाई किताब लेखिन्जेलसम्म चाहिँ के हो भने जस्तो लाग्थ्यो हो दिदी? अहिले आएर चाहिँ सुन्दर फुल भएको हो कि? किनभने तपाईँले किताब पुस्तकमा त प्रश्न चिन्ह राख्नु भएको छ नि त है।
उसले चिन्ह राखेको होइन, त्यो कभर अर्कैले बनाएको हो नि त त्यो।
ए
अब त्यो भित्र लेखे अनुसारको त्यो बनाएको हो नि त कभर।
के लेख्ने हो दिदी? दर्शकबिन, यति बेला हामी झमक घिमिरे दिदीसँग र उहाँको आमासँग कुराकानी गरिरहेका छौँ र विशेष गरेर हामी आमाबाट नै उहाँको बारेमा धेरै कुराकानीहरू जान्न कोसिस गरिरहेका छौँ भने दिदीलाई लागेको कुरा र दिदीलाई सोधिएको प्रश्नहरू झमक दिदीले आफै लेख्दै हुनुहुन्छ। केही समय त लागेको नै छ। दिदीको यो जुन सङ्घर्षको कथाहरू आमाले हामीलाई सुनाइराख्नु भएको छ, पक्कै पनि जुन प्रेरणादायी पनि छ र सम्पूर्णलाई दिदीसँगको यो कुराकानी प्रेरणादायी बन्नेछ भन्ने आशा अपेक्षा मैले पनि लिएको छु। अब के छ आमा, राज्यले चाहिँ दिदीलाई अहिले के कसरी सहयोग गरिरहेको छ?
राज्यले अहिले अब सहयोग पहिले चाहिँ महिनाको 12,000 दिने गरेको, वर्षको 12,000 दिने गरेको थियो पहिले सुरु चाहिँ। अनि त्यहाँदेखि पछि अब उसको स्वास्थ्य सबैलाई थाहा भएपछि अब उसको लेखाइबाट मूल्याङ्कन गरेर प्रज्ञा प्रतिष्ठानबाट आजीवन सदस्य उहाँहरूले गरेर अहिले महिनाको 25,000 दिनुहुन्छ। त्यसैले उसलाई दबाई खान यसो अब हामीले थैथाप गरेर उसलाई उपचार गर्न लान त्यसरी नै सहयोग भइरहेछ पहिले।
पुगिरहेको छ उपचार गर्नु ओर्नु?
हजुर, अब अलिअलि अब आफ्नो भन्छन् नि मान्छेले, आफ्नो घाँटी हेरेर हाड निल्नु भन्छन्, त्यसरी नै अब गर्नुपर्छ। अलिअलि अब आफ्नो केही पनि थैथाप गरो। अब पहिले चाहिँ उपचार गर्दाखेरि उसकै अब पुरस्कार यस्तै उस्तैबाट गरियो, त्यसरी नै चलाइयो। अहिले चाहिँ अब औषधिलाई खाना हामी दुखम सुखम गर्छौँ, औषधि
जस्तो उहाँको प्रतिष्ठानको चाहिँ उहाँको नामको प्रतिष्ठानको भवन पनि राजधानीमा बनाइएको छ भन्ने कुरा थियो,
त्यही हो, त्यही हो, त्यही हो
त्यही भवनमै चाहिँ
हजुर, त्यही हो हजुर, त्यही हो। प्रतिष्ठानकै नाममा नै त्यो झमकलाई राख्ने भनेको त्यही नै हो,
जस अहिले तपाईँहरू राजधानी जाँदाखेरि बस्ने भने सबै त्यहीँ नै छ, सहज भएको छ अहिले चाहिँ,
त्यही नै। अहिले हामी बसेका छैनौँ भने नि त मैले पहिले देखेको हो, बनाउन थालिकन हामी गएका छैनौँ।
बस्नुभएको छैन।
अस्ति अब जान त वैशाखमा गयौँ राष्ट्रिय पदक थाप्न। बुवालाई प्रेसरले हानेको अहिले 3 वर्ष भयो, सुतेकै ठाउँमा हानो। अनि त्यहाँबाट नभए म लिएर उता बस्थेँ, बुवा यहाँ अरू बच्चा लिएर बस्नुहुन्थ्यो, कहिले बहिनीहरू बस्थे उता, त्यसरी पालो पिलो गर्थ्यौँ। अब बुवा बिरामी भएपछि त हाम्रो आर्थिकले नभ्याएपछि अब कोठामा बस्ने कुरा भएन। अब महिनाको 15,000 भाडा तिरेर चाहिँ अब सधैँ बस्न परिवार पनि अटिँदैन, झुपडी भए पनि आफ्नो घर जस्तो हुँदैन। अनि अब बुवा त्यस्तो भएपछि अब यहीँ सहयोग गर्नु पर्यो। अनि हामी अहिले चाहिँ औषधि गर्न, उसलाई उपचारको लागि, यसो सम्मानको लागि चाहिँ हामी यहाँबाट लान्छौँ।
कहिले कहिले जानुहुन्छ?
अब बोलाएको बेला जान्छौँ, सधैँ जाने होइन। अनि उसलाई उपचार जचाउन जाँदा हामी होटेलमा बस्ने गर्छौँ।
ए, तर अब त प्रतिष्ठान पनि निर्माण भइसकेको भन्ने समाचारहरू आइरहेको छ, अब सम्भवतः बस्नु नपर्ला।
हजुर,
दिदीको उत्तर फेरि आयो प्रश्नको, मैले लेखक भएर यहाँ हो भनेर किटान गरेर लेख्न मिलेन किनभने पाठकलाई आकर्षण गर्नु थियो। ए, त्यति बेला चाहिँ के हो भनेर लेख्नु भन्नु मिलेन किनभने पाठकलाई आकर्षण गर्नु थियो। दिदी त एकदम बाठी हुनुहुँदो रहेछ है। तपाईँले यहाँ भन्नुभएको छ नि त, किनभने पाठकलाई आकर्षण गर्नु थियो। तपाईँले चलाखी गर्नुभएको हो दिदी, यहाँ लेख्नु त चलाखी गर्नुभएको हो, जीवन काँडा कि फुल भनेर।
के हो भन्ने कुरा तपाईँले नभन्नुको कारण चाहिँ पाठकलाई आकर्षण गर्नु थियो है।
यसो अब काँडा हो कि फुल हो आफ्नो जीवन भनेर समाजले चिन्यो नि त त्यति भएपछि, हो कि भन्नु त। त्यो फिल्म हेर्दा पनि बच्चाले यसरी सङ्घर्ष गर्नु कुनै फटा बच्चा रहेछन् अरे एउटा, त्यो बच्चाले हेरेपछि यसरी सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर त त्यो सुधारिन्छ नि त, हो कि भन्नु त। त्यो फिल्म हेरिसकेपछि दिदीले सङ्घर्ष जे होस् त्यो सबै पहिले बच्चामा जे जे सङ्घर्ष गरेछ त्यो देखाएको हो छ।
त्यही त, अब दिदीको जीवन त सम्पूर्ण जतिले होइन दिदीलाई बुझ्छन् त्यो त एउटा प्रेरणाको स्रोत नै हो पक्कै पनि। यहाँ आउने पनि धेरैले त्यही नै भन्नुहुन्छ होला पक्कै पनि होइन।
अब यो पहिले हजुर, अब यहाँ भन्नुहुन्छ भने क्याम्पसका टिचरहरूलाई अक्षर चिनेपछि तपाईँहरूले इङ्ग्लिस पढाइदिनुहोस्, हामी पारिश्रमिक दिन्छौँ तपाईँहरूलाई भनेको। अनि यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, हाम्रै अक्षर काट्नुहुन्छ, कसरी चाहिँ पढाउनु हामी सक्दैनौँ भनेर चाहिँ कोही मान्नु भएन।
ए इङ्ग्लिस पनि त्यति राम्रो छ उहाँको।
होइन, अब अलिक अब इङ्ग्लिसमा नि सुधार होस् भनेर हामीले पहिले, अहिले होइन, पहिले भन्यौँ, तर क्याम्पसको टिचरहरूले शुद्ध मान्नु भएन क्या। अब हामीलाई नै सिकाउनुहुन्छ, अझै हाम्रो रसो दीर्घ चाहिँ उहाँले काटेर मिलाइदिनुहुन्छ भने हामी पढाउँछौँ भन्नु।
जस्तो नि आमा उहाँलाई रिस उठेको, खुसी लागेको त्यस्तो कुराहरू चाहिँ कसरी थाहा पाउने?
रिस उसलाई नचाहिँदो बोलो, अब त्यस्तै भने मात्रै हो, नभए त्यसरी रिसाउने होइन बाबु।
रिसाउँदा चाहिँ के गर्नुहुन्छ?
होइन, अब त्यो नचाहिँदो भन्दाखेरि उसले लेखेरै भन्ने हो, लेखेरै भन्ने हो।
ए
अब कोही कोहीले कस्तो शब्द पनि गर्छन् नि त, हो कि होइन? अब कसैले नजानेर गर्छन्, कसैले अब जानी जानी, अब धरानका हुन्छन् कोही आएर धरान देख्नु भएको छ, हामी धरानका भनेर अब भन्ने पनि हुन्छन्। हो त्यस्तै, अब त्यस्तै नचाहिँदो भन्यो भनेदेखि अलि माइन्ड गरेर बोल्यो भने त्यो रिसाउने हो, नभए त्यसरी रिसाउने होइन। अब कतिपयले चाहिँ के भन्छन् भने भन्नुहुन्छ भने आम्बाउ केही नलिगयो भने रिसाउँछन् अरे, झमक रिसाउँछिन् अरे भनेर कतिपय त भेट्न आउनेहरू अब बजारतिर भेटिनुहुन्छ, म आमा भनेर म चिनिनँ, म पुर्याइदिन्छु भन्छु होइन। अनि सँगै आउनुहुन्छ गफ लाउँदै, तर पनि अब म उसको आमा भन्दिनँ, म घर आएपछि थाहा हुन्छ।
ए घर आएपछि मात्र थाहा हुन्छ।
तर त्यस्तो कहिल्यै पनि होइन। जसलाई उसले यत्रो बच्चा किन नआओस् उसले भेट्न दिने हो, हामी दिन्छौँ बाबु। अब जो आओस्, अब उसलाई कति स्वागत गरेर कहाँदेखि आउनुहुन्छ भने हामी हाम्रो घरमा त नपस यसरी यो जात पनि हामीले चाल पाए पनि हामी भन्दैनौँ। हेर्नु, एउटा स्वागतले आउनुहुन्छ भने उहाँबाट कति दुःख गरेर भेट्नका लागि आउनुहुन्छ भने त्यो हाम्रो गलत हो नि त, हो कि होइन भन्नु न।
हो,
अनि अब त्यसो भन्नुहुन्छ, अब जे जे भन्नुहुन्छ ठिकै छ भन्छु म। अब कोही कोही गाउँका नलिकन गयो भने नि रिसाउनुहुन्छ अरे भन्छन्, त्यो होइन। कहाँदेखि दुःख गरेर आउनुहुन्छ भेट्न भने त्यो एउटा स्वागत हो नि त, हो कि होइन भन्नु त। हामी कुनै ठाउँमा त्यस्तै भएर चाहिँ भेट्न गयौँ भने हामीलाई अलिकति डाउन गऱ्यो भने कस्तो हुन्छ मन, हो कि होइन भन्नु न।
त्यस्तो बेला चाहिँ अलिकति दिदीले पनि चित्त दुखाउनुहुन्छ। दिदीले लामै लेख्दै हुनुहुन्छ।
होइन, उसले त जत्रो बच्चा आए पनि भेट्ने बाबु। अब बिरामी भएर सक्दै नसक्दा मात्रै।
पढौँ दिदी। किनभने मैले यो किताबको बारेमा है त, अघिको यो चलाखी, मैले तपाईँलाई चलाखी गर्नुभयो भन्ने प्रश्नमा चाहिँ किनभने मैले चलाखी गर्नुभन्दा पनि पाठकहरू आफैले पढेर बुझुन् भनेर स्वतन्त्रता दिएकी हुँ, जीवन काँडाकी फुल, होइन त दिदी? आफै बुझुन् भनेर। अब पछिल्लो समयको है देशको सीमा विवाद छ, दिदी त एकदम धेरै अहिले त है फेसबुक पनि चलाउनुहुन्छ होला, युट्युब हेर्दै हुनुहुन्थ्यो अघि है, पत्र पत्रिका सबै पढ्नु हुँदो रहेछ। यो पत्र पत्रिका चाहिँ उहाँलाई कसले रेगुलर ल्याइदिन्छ नि? के हो?
कान्तिपुर चाहिँ ग्राहकै हो, पहिले उसले लेख्ने पनि गर्ने गरेको थियो।
स्तम्भ नै थियो नि है दिदीको, अहिले छैन?
हजुर हजुर, अहिले अब लेख्नु भनिरहेछ, गोर्खापत्रले लेख, पत्रिका सबैले नै लेख्नु भनिरहेछ, तर अहिले अब लेखेको चाहिँ छैन। एकजना अब गोर्खापत्रैको पहिले कान्तिपुरमा हुनुहुन्थ्यो, अहिले गोर्खापत्रमा
जस उहाँसँग पत्रिका आइपुग्छ, पढ्नुहुन्छ।
यहाँ बजारमा एक ठाउँमा। अब
ल अब दिदीलाई अहिले देशमा है सीमाको बारेमा एकदमै धेरै विरोध भइरहेको छ, नेपालको सीमा भारतले हस्तक्षेप गरेको मिचेको भनेर, हजुरलाई थाहा छ कि छैन दिदी?
हजुरलाई थाहा छ भने अनि हजुरको म प्रतिक्रिया लिन्छु ल। थाहा छ। के भन्नुहुन्छ दिदी, हाम्रो देशको सीमा भारतले मिचेको छ, कालापानी है, लिपुलेक, के भन्नुहुन्छ दिदी? हजुरलाई कस्तो लागेको छ? दर्शकबिन, हामी दिदीसँग अहिले विशेष गरेर झमक दिदीसँग पछिल्लो समय नेपालको भूमि मेचिएको विषयमा चाहिँ उहाँको धारणा लिन गइरहेको छौँ। उहाँ यो कुरामा अवगत हुनुहुन्छ। नेपालको भूमि विशेष गरेर कालापानी, लिपुलेक, लिम्पुधुरा जस्ता ठाउँहरू चाहिँ मिचिएको भन्ने जुन अहिले विषयहरू आइरहेको छ, यो विषयमा चाहिँ दिदीको धारणा के छ भनेर हामी उहाँको धारणा बुझ्न गइरहेका छौँ र दिदीले यहाँ लेख्दै हुनुहुन्छ। त्यो बिचमा हामी आमैसँग कुराकानी गर्नेछौँ। अब ठ्याक्कै उमेर चाहिँ कति भयो आमा दिदीको?
38।
38 वर्षको हुनुभयो।
हजुर, अस्ति असारदेखि, असार 21 गतेको हो।
दिदीले लेख्नु भएको छ, नेपालको सीमा भारतले मिच्दाखेरि दिदीको मनमा कस्तो लागिरहेको छ भनेर यहाँ भारतले नेपालको छिमेकी भएर नेपालको सार्वभौमिकतामाथी हस्तक्षेप गर्ने काम राम्रो गरेको छैन, गरेन। दिदीमाथि रिस पनि उठिरहेछ अहिले, हामी देख्न सक्छौँ है। दिदी, सीमा मिचेकोमा चाहिँ यो राम्रो गरेन है।
अरे
अब के गर्नुपर्छ दिदी, के गर्दा राम्रो होला भन्नु त? नेपाल सरकारले चाहिँ के गर्दा राम्रो होला दिदी? दर्शकबिन, दिदीले आफ्नो भनाइराख्नु भएको छ, यो चाहिँ नेपालको सार्वभौमिकतामाथि चाहिँ हस्तक्षेप भयो भनेर भन्नुभएको छ र के गर्दा चाहिँ ठिक होला भन्ने प्रश्नको पनि उत्तर भनौँ, प्रश्नको पनि जवाफ लेखिराख्नु भएको छ। हामी तपाईँलाई यो पढेर सुनाउनेछौँ। पक्कै पनि झमक दिदी एकदमै प्रतिभाशाली एकजना छोरी, एकजना नेपालको चेली र साहित्यिक क्षेत्रमा उहाँलाई सबैले झमक घिमिरे भनेर चिनेको एउटा नाम पनि हो र दिदीको घरमा आज यसरी आएर यो कुराकानी गर्दै गर्दाखेरि हामी पनि एकदमै खुसी छौँ। र दिदीको अहिले चाहिँ हामी के गर्दा ठिक होला त, नेपाल सरकारले चाहिँ यो हस्तक्षेप, भारतको हस्तक्षेप रोक्नको लागि भन्ने प्रश्नको जवाफ लेख्दै हुनुहुन्छ। म पढिदिउँ दिदी? ए, अझै लेख्दै हुनुहुन्छ। यो राष्ट्रियताको विषयमा दिदी पनि एकदमै प्रखर हुनुहुँदो रहेछ, जोस अलिकति देशलाई चाहिँ माया गर्ने खालको है, एकदम त्यो लेखाइबाट पनि त्यस्तै लाग्दैछ आमा।
होला, देश आफ्नो देशको माया हुँदैन त, नेपाली भइसकेपछि भन्नु त होइन, जसलाई पनि आफ्नो नेपाल प्यारो हुँदैन, हुन्छ नि त होइन।
त्यही त, त्यो लेखाइहरूमा पनि नि मैले यतिमै सकौँ दिदी भनेको होइन, अझै म लेख्छु भन्दै हुनुहुन्छ क्या।
हजुर।
उहाँको दैनिकी चाहिँ कसरी बित्छ आमा? बिहान उठ्यो, साहित्यिक क्षेत्रको मान्छे, अरू अरू मान्छेहरू आउनुहुन्छ, त्यही हो कि अरू के हुन्छ दैनिकी चाहिँ?
होइन, उसको दैनिकी अब बिहान उठ्यो, अब तातो पानी खाने, अब चिया खुवाउने। आज अब मैले नास्ता खुवाउन पाइनँ होइन। उसले अब बिहान चाहिँ त्यति नास्ता खान चाहँदैन, अब हामी छिटै खाना खान्छौँ, अनि चिया खाने, अनि खाना खाने बिहान। अब यसो गफ पनि गर्छौँ हामी, घरघरासी गफ पनि गर्छौँ होइन। अनि भेट हुन्छ।
ए, घराइसी गफ पनि हुन्छ।
अनि अब कोही अब यस्तै होइन नि त, यस्तै अब व्यवहारिकता, आफ्नो व्यवहारिकता गफ हुन्छ।
कस्तो कस्तो गफ हुन्छ आमा, केही भन्न मिल्ने?
अनि अब भेट्न आउनुभयो भने भेट्न पनि दिने होइन। अनि कहिले त अब खानै डिस्टर्ब गर्नुहुन्छ क्या। अब कुरा गर्दा कोही अब 12-1 बजेसम्म डिस्टर्ब हुन्छ नि त उसलाई, अब खाना चाहिँ अलिक टाइम लाग्छ।
हो,
अनि र पनि अब हामीलाई त्यस्तो लाग्दैन।
जे होस् दिदी झर्को चाहिँ मान्नुहुन्न,
अब त्यो 12-1 बजेसम्म पनि कहिले त खाना नपाउँदा पनि उसले म खाना खानुपर्छ भनेर उसले रिसाउने पनि गर्दैन। अनि खाना खाइसक्यो, अनि खाना खाइसकेपछि चाहिँ प्राय नुहाउनुपर्छ। हेर्नु, नुहाउने, बुरुस गर्ने, अनि हजुर सबै सम्पूर्ण काम हामीले गर्नुपर्छ नि त।
नुहाइदिनुपर्छ।
अब टोयलेट लाने भयो, लुगा फेरिदिने भयो, नुहाइदिने भयो, धोइदिने भयो, सम्पूर्ण।
अब जस्तो नि आमा होइन, दिदीले पनि अहिले मैले प्रश्न गर्दा त सबै कुराहरू बुझिहाल्नुहुन्छ।
हजुर।
हजुर हुइन्जेल अहिले जति सहज छ नि, अब हजुर पछाडि होइन त्यति नै सहज नहोला, त्यो विषयमा केही त्यस्तो मनमा केही लागेको छ आमा?
अब त्यो त आमा भएपछि स्वाभाविक लागिहाल्छ नि। तर अब मेरो विचारमा अब भाइ बहिनी छन्, एउटा न एउटाले त हेर्ला नि त।
नभएर अहिले त दिदीको लागि सम्पूर्ण देशवासी नै छन्, सबैले माया गर्नुहुन्छ
हजुर, त्यो भएन। अब त्यति गर्दा पनि परिवारले राम्रो गरेन भने राज्यले एउटा मान्छे राखेर पनि हेर्नुपर्छ, त्यो राज्यको दायित्व हो।
हो पक्कै पनि, र राज्यले हेर्छ पनि।
हजुर, हेर्नु, अब हेर्दै हुनुहुन्छ पनि
अब नेपाल सरकारले चाहिँ भारतले नेपालको सीमा मिच्दाखेरि के गर्नुपर्छ भन्ने प्रश्नमा दिदीको जवाफ यस्तो छ, झमक दिदीको, नेपाल सरकारले आफ्नो सीमा कति हो त्यो फिर्ता गर्न राजनीतिक, कूटनीतिक, रणनीतिक रूपमा पहल गरेर अगाडि बढ्नुपर्छ। Thank you दिदी, धन्यवाद। खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा। हजुरलाई भेटेर एकदमै खुसी लाग्यो दिदी। सबै कस्तो मजाले लेख्नुभएको, कूटनीतिक, राजनीतिक होइन, रणनीतिक सबै कुरा गर्नुपर्छ भनेर। राजनीति पनि अलिक दिदीलाई थाहा रहेछ है।
सबै कुरा बुझ्ने नि त बाबु, यति नबोल्ने मात्रै हो। अब कान सुन्ने, कसैले चाहिँ कान सुन्दैन भन्छन् नि।
एकदम धेरै चलाक।
सबैभन्दा यो दिमाग चलाक होइन, हाम्रो चाहिँ गोबर पसेको दिमाग हो बाबु।
युट्युबमा चाहिँ के हेर्नुहुन्छ दिदीले विशेष?
खोइ के के हेर्ने बाबु, अब देशमा के हुँदैछ, अब कहिले साथीहरूसँग कहाँ के भइरहेछ, यस्तै।
च्याट पनि गर्नुहुन्छ? लेखक हो नि त भाइ म। यो क्यामेरामा हामी कैद गरिदिनु पर्यो। लेखक हो नि त म भाइ। दिदी चलाक हुनुहुन्छ भनेको त लेखक हो नि त म भाइ।
यस्तो नि त भाइ, अब के भने अरू एकदम लडाइँ गरेर चाहिँ आन्दोलन गर्ने, उनीहरू कलमबाट आन्दोलन गर्ने होइन। अब त्यही त होला, लेखक भनेकै त्यही होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दिदी, हजुरले समय दिनुभयो है, कुराकानी गरियो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ है त दिदी हजुरलाई। हजुर केही भन्न चाहनुहुन्छ यहाँ लेख्नुहोस् ल। दिदीको बारेमा पढेको थियौँ हामीले पहिले सानोमा स्कुलमा है, आज भेट्न मन लागेको थियो धेरै पहिलादेखि, आज यसरी कुराकानी नै गर्न पाइयो, अझ दिदीको कुराहरू राख्न पाइयो, एकदम धेरै खुसी लागेको छ दिदी। झमक घिमिरेको पहिले पहिले कथाहरू पढियो है स्कुलमा हुँदाखेरि, पछि जीवन काँडाकी फुल भन्ने पढेँ, अहिले भेट्न पाएँ, तपाईँको आमासँग कुराकानी गर्न पाएँ, एकदम धेरै खुसी लाग्यो दिदी मलाई त। के लेख्नुभयो दिदीले? ए धन्यवाद। ल हजुरलाई पनि धन्यवाद दिदी, नमस्कार। नमस्कार। ल।